मेरो तेह्रथुम बसाइ चाहिँ सम्भवतः आजसम्म मात्रै हुन्छ होला। म भोलि चाहिँ अन्य धेरै ठाउँमा गएर अझ धेरै नेपालीहरूको घरमा दुःख पाएको घरमा पुग्नुपर्नेछ। अप्ठ्यारोमा परेका धेरै धेरैले मलाई कल गर्नुभएको छ, उहाँहरूसम्म पुग्नेछु। दिदीको यो कामलाई पनि सबै नेपालीले लाइक गरिदिनु होला, किनकि विदेशमा बसेर पसिना बगाएर कमाएको पैसा अरूलाई खुसी पार्नु भनेको योभन्दा ठुलो धर्म, योभन्दा ठुलो काम केही पनि छैन। मान्छेले सब थोक त्यागिसकेपछि मात्रै यो गर्छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म पहाडको फेदीमा छु, तिनजुरे, जो तेह्रथुमको तिनवटा जुराको मुनिपट्टिको लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 मा छु। यहाँ चाहिँ राधिका पोखरेलको घरमा म आएको छु। राधिका पोखरेल भन्ने बित्तिकै तेह्रथुम जिल्लाको लागि सबैभन्दा ठुलो समाजसेवीमा उहाँ पनि पर्नुहुन्छ है। उहाँ अस्ट्रेलियामा गएर उहाँ कमाएका पैसा, दुःख गरेर विदेशमा कमाएको पैसा चाहिँ यहाँ वरिपरि स्कुललाई घाट बनाउनका लागि, मन्दिर, पार्टी, पौवा, स्कुल जे जे चिजहरू तेह्रथुम जिल्लामा चाहिएका छन् र नेपालका अन्य ठाउँमा अप्ठ्यारो अप्ठ्यारो जस्तै काठमाडौँमा पनि धेरै समाजसेवी काम गर्नुभएको रहेछ दिदीले। दिदीले अनि हाम्रो भिडियो पनि हेर्नुभएको रहेछ। तेह्रथुममै समस्याको भिडियो मैले सार्वजनिक गरेको थिएँ तातो खबरमा। खड्गबहादुर जोगी दुबईको जेलमा हुनुहुन्छ, उहाँलाई बचाउनको लागि, उहाँलाई नेपाल झिकाउनको लागि चाहिँ 60 लाख नगद पाउने कुरा चाहिँ दिदीले पनि अस्ट्रेलियामा बसेर हेर्नुभएछ हाम्रो भिडियो। र समितिको निर्णय अनुसार र तातो खबरमा हामीले भिडियो प्रसारण गरेको थियौँ कि सोमबारसम्म चाहिँ खड्गबहादुर जोगीको ब्याङ्क एकाउन्ट क्लोज हुनेछ। जसले जहाँ जहाँबाट रकम पठाउन चाहनुहुन्छ यही सोमबार जो कि 2018 को डिसेम्बर 31 सम्म पठाइदिनु है भन्दाखेरि अस्ट्रेलियामा रहनुहुने दिदी राधिका पोखरेल दिदीले पनि भाइ म मेरो तर्फबाट मेरो जिल्लामा रहनुभएका एकजना मेरा नेपाली दाजुलाई म पनि झिकाउनको लागि म पनि सहयोग गर्छु र मेरो तर्फबाट पनि 1 लाख रुपियाँ सहयोग गर्छु। अहिले भने म अस्ट्रेलियामा छु, मेरो गाउँमा घर छ, घरमा दाजु दिदी भाउजूहरू हुनुहुन्छ, उहाँहरूसँग गएर 1 लाख रुपियाँ लिनु र 1 लाख रुपियाँ लिनु र खड्गबहादुर जोगीको ब्याङ्क एकाउन्टमा हालिदिनु है भाइ भन्नुभयो। अनि मैले दिदीको यसो प्रोफाइलहरू खोल्दै हेरेको, दिदी धेरै ठुलो समाजसेवी हुनुहुँदो रहेछ। आफैमा पनि यो अर्को एकदमै खुसी लाग्दो कुरा, विदेशमा गएर दुःख गरेको पैसाहरू धेरै नेपालीहरू समाजसेवामा नेपालमा परेको दुःखमा खर्च गर्नुहुन्छ। त्यो अवस्था चाहिँ दिदीले पनि अर्को एउटा थप्नु भएको रहेछ, एउटा इटो जुन समाजसेवीमा इँटाको काम गर्नुभएको रहेछ, एकदमै राम्रो काम गर्नुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद, किनभने खड्गबहादुर जोगीको लागि हामीले सोमबारसम्ममा लगभग लगभग सबैले रकम पठाइदिनु भने पुग्छ है भन्दाखेरि दिदीले पनि सिँगै एक्लै चाहिँ दुःख गरेर कमाएको पैसा 1 लाख रुपियाँ चाहिँ खड्गबहादुर जोगीको ब्याङ्कमा लगेर हालिदिनु है भाइ दाजु भाउजूसँग मागेर भन्नुभयो। त्यस पछाडि म बसेको ठाउँभन्दा दिदी जन्मिएको ठाउँ चाहिँ मोटरसाइकलमा 15-20 मिनट मात्रै लाग्ने रहेछ। अनि बुढा रहनुभएका दाजु भाउजूलाई बोलाउनु, म बसेकै ठाउँमा बोलाउनु भन्दा म आफै जान्छु नि त दिदी, तपाईँको घरमा जान्छु, भेट्छु, अनि त्यहीँबाट रकम लिएर गएर चाहिँ खड्गबहादुर जोगीको समितिको ब्याङ्क एकाउन्टमा खुलेको एकाउन्टमा हालिदिन्छु भनिसकेपछि हुन्छ भाइ त्यसो भए जानु न भनेर दिदी पनि खुसी हुनुभयो। र अस्ट्रेलियामा रहनुभएको दिदीको यो भिडियो चाहिँ मैले यस कारणले पनि सार्वजनिक गरेको छु कि खड्गबहादुर जोगीको लागि उठाएको रकम सोमबारसम्म जुन चाहिँ 18 को डिसेम्बर 31 सम्म चाहिँ मात्रै पठाउनु छ, त्यस पछाडि ब्याङ्क एकाउन्ट क्लोज हुने कुरा हामीलाई बताउनु भएको छ। हामी अहिले एकदमै खुसीको कुरामा छौँ है। एक डेढ महिना अगाडि चाहिँ खड्गबहादुर जोगीको लागि रकम कसरी सङ्कलन गर्ने भन्ने दुःखका भिडियोहरू सार्वजनिक गर्छौँ। 80-82 वर्षको आमाका आँसुहरूलाई देखाएको थियौँ, एकजना नेपाली छोरो दुबईको जेलमा फँसेका कुरालाई देखाएको थियौँ। अहिले भने हामी करिब खड्गबहादुर जोगीलाई नेपाल झिकाउने रकम चाहिँ हामी नजिकमा पुगेका छौँ। यो सोमबारसम्ममा पक्का पक्की पुरा हुनेछ, जसले उठाउनु भएको छ यहाँहरूले पठाइदिनु भयो भने यो एकदमै खुसीको कुरा हो। एकदमै भाग्यमानी महसुस गर्छु मलाई पनि यस्तो यो काम गर्ने अवसर पाएँ। यसमा सबैले सपोर्ट गर्नुभएको छ। यहीँ तेह्रथुममै रहनुभएका अन्य धेरै समाजसेवीहरू हुनुहुन्छ, जस्तै देव घाँसकोटादेखि लिएर हेम थापाहरू, जो चाहिँ उहाँहरूले आफ्नो जीवन समाजसेवीमै समर्पित गर्नुभएको छ। उहाँहरू जस्ताले पनि यहाँले धेरै ठुलो पहल गरिदिनु भएको छ। लगायत समिति छ, यहाँ वरिपरि मित्र नेपाली लगायत धेरैले चाहिँ आफ्नो कामलाई छोडेर खड्गबहादुर जोगीलाई बचाउनुपर्छ, उहाँलाई नेपाल झिकाउनुपर्छ भनेर लागि पर्नुभएको छ। आज त्यसै क्रममा लगभग मेरो खड्गबहादुर जोगीको लागि यो 7-8औं भिडियो पर्छ। यो भिडियो सार्वजनिक गरिसकेपछि मैले सोमबार एउटा भिडियो तातो खबरमा सार्वजनिक गर्नेछु, जसमा चाहिँ युके र कोरियाबाट खड्गबहादुर जोगीको लागि आएको अन्तिम सहयोग हुनेछ। त्यस पछाडिका भिडियो भने चाहिँ हामीले खुसीका भिडियोहरू ल्याउनेछौँ। दुबईका जेलमा बसेका खड्गबहादुर जोगी अब नेपाल आउँदैछन् है भनेर।
मैले त्यो भिडियो प्रसारण गर्नेछु। आजको भिडियो चाहिँ 1 लाख रुपियाँ एकजना दिदीले सहयोग गर्नुभएको छ। एउटा पहाड तिनजुरेको फेदीमा यहीँ घाँस दाउरा गरेर यहाँ हुर्केर उहाँले एकदमै दुःख पाएका ती विगतलाई सम्झेर अहिले उहाँले विदेशमा केही दुःख सुख गरेर कमाएको पैसा चाहिँ जे जति कमाउनुहुन्छ दिदीले सबै समाजसेवी गर्नुहुँदो रहेछ। अरूलाई दिएर गरिब दुखी असहायलाई सेवा गरेर अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गरेर विदेशमा कमाएको रकम चाहिँ पठाउने दिदीको घरमा आएको छु। यो भिडियो बनाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ र 1 लाख सहयोग गर्नुभएको छ उहाँले, साह्रै एकदमै खुसीको कुरा छ। र अब म उहाँको दाजु भाउजू हुनुहुन्छ उहाँहरूकै घरमै आएको छु। यो पहाडमा विशेष गरी भनेको चाहिँ एकदम राम्रो कुरा भनेको स्वच्छ हावापानी हुन्छ। हेर्नुहोस् त, ढकमक्क फुल फुलिरहेको हुन्छ। आफै पहाड बस्नुको मजै छुट्टै छ। त्यो त अब हामीलाई खासै धेरै थाहा हुँदैन। सहरमा अब काठमाडौँतिर त धेरै नै प्रदूषण हुन्छ, तर यहाँ बस्यो भने चाहिँ आयु पनि बढ्छ जस्तो लाग्छ मलाई है त। अनि जुन चाहिँ राधिका पोखरेल जो समाजसेवी दिदी हुनुहुन्छ उहाँको दाजु भाउजूबाट चाहिँ हामी रकम लिन आएको छौँ। उहाँहरूलाई पनि भेटघाट गर्ने अवसर पाएको छौँ र दुवैजनालाई नमस्कार है त।
नमस्कार, सन्चै छौँ,
सन्चै हुनुहुन्छ होला नि है?
सन्चै छौँ।
अब बिजी बिजी हुनुहुन्थ्यो होला है। के छ, घाँस दाउरा गर्न जानुभएको थियो अनि आउनुभयो है। के छ, गाईबस्तुहरू पाल्नु भएको छ?
पालेको छ,
गाईबस्तु नपाली त पहाड बस्नुको उनै हुँदैन नि होइन?
व्यवसाय नै त्यही हो
कुनै हुँदैन।
व्यवसाय नै त्यही हो।
हाम्रो।
फेरि दही घिउ खाएको ज्यान भनिन्छ नि त, त्यो खाएन भने त ज्यानै लाग्दैन भन्छ नि।
हजुर,
ज्यान लाग्दैन, तर ज्यान त लाग्दैन, तर के भने जिउ चाहिँ आफ्नो दह्रो हुन्छ, हात दह्रो हुन्छ।
डह्रो हुन्छ है। जस्तै
पहाडको हावापानी राम्रो।
पहाडको हावापानी राम्रो, तराई झर्ने योजना छैन?
हजुर,
सबै धेरै त झर्नुहुन्छ, तपाईँहरूको चाहिँ योजना छ कि छैन?
खै अब बिस्तार बिस्तार यो भविष्यले बताउँदै लान्छ। अब सबै भाइहरू हुँदै के हुन्छ अब पछि पछिको कुरो हो।
गर्न सकुन्जेल यहीँ बस्नुपर्छ, सक्नु छोडेपछि जानुपर्छ नि। अब
दुईजना मात्रै हुनुहुँदो रहेछ, छोराछोरी हजुरहरूको चाहिँ कहाँ हुनुहुन्छ?
सबै कता कता छन् सर।
बाहिरै छन्, कोही छोरीहरू बिहे गरे, एउटा काठमाडौँ छ अहिले, छोरीहरू घर घरमै छन्,
छोरो एउटा दुबई छ, यो कान्छो छोरो काठमाडौँतिरै भयो। अहिले छोरीहरू बिहे गरेर पठायो एउटी।
ए भनेपछि त्यो जो 12 छोरा 13 नाति भने जस्तै अन्तिममा चाहिँ घरमा
ज्वाइँकाहरू पनि।
हजुर हजुर हजुर, त्यस्तै
है।
हजुर हजुर,
कर्मसाई हाम्रा काँडे गाउँमा सबैका त्यस्तै छ, घरै पछिको त्यस्तै छ।
यो हजुरहरूको मात्रै होइन, हाम्रो घर पनि त्यस्तै हो, बुवा आमा मात्रै हुनुहुन्छ है, सबैको घरै यस्तै हो।
होइन नि, अब एउटा व्यवसाय गर्ने मान्छेले अब सधैँभरि यही दुःखै मात्रै, भविष्यमा केही नचल्दा त यो छँदैछ नि।
किनकि
आफ्नो भाग्य खोज्ने, आफ्नो कहाँ के छ अब खोज्न त हिँड्नु पर्यो नि त।
छोराछोरीलाई दिनु पऱ्यो नि त।
अनि अब छोरा
जस्तै म आज तपाईँहरूको घरमा चाहिँ यही तेह्रथुम जिल्लामा एउटा समस्या छ, तपाईँहरूलाई पनि थाहा छ होला, जोगी परिवारमा थाहा छ नि है। त्यही पारिपट्टिको ठाउँमा चाहिँ एकजना नेपाली दाई चाहिँ दुबईमा गएर जेलमा हुनुहुन्छ। त्यो कुरा सुनिसकेपछि तपाईँको बहिनी कहाँ जन्मिनु भएको? उहाँ चाहिँ
यही घरै पल्लो हो घडेरी, ठ्याक्कै यही घडेरी भन्दा नि भयो।
यहीँ जन्मिनु भएको है।
यही घडेरी हो।
अनि उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ है।
हजुर,
अस्ट्रेलियामा
अनि अरू यो गाउँ गाउँमा चाहिँ यस्ता समस्या पर्दा चाहिँ बहिनीले धेरै समाजसेवी काम गर्नुहुन्छ
बहिनीले नगरेको त के छ र, सबै परिवारलाई नै गरेको छ नि।
गरेको छ बहिनीले,
है।
परिवारलाई पनि गरेको छ, वरपर सबै इष्टमित्रलाई पनि गरेको छ, साह्रो गरेको परिवारलाई
इष्टमित्र सबै नै नगरेको चाहिँ
के गर्नु, यहाँ स्कुल बनाउनको लागि पनि उहाँले सहयोग गर्नुभएको छ अरे, पार्टी पौवा बनाउन सबै गर्नु है।
गरेको छ, गरेको छ,
एउटा साना कुलमा जन्मिएर पनि एउटा चकितै पारेर गरेको छ, नगरेको छैन।
कतिको खुसी लाग्छ नि बहिनीले यति धेरै राम्रो काम गर्दा?
अनि आफ्ना परिवार, आफ्ना छोराछोरी भाइ बहिनीले गरी खाएको धेरै खुसी लाग्छ नि।
धेरै खुसी लाग्छ है।
खुसी लाग्छ,
हो, म आज यस कारणले पनि उहाँहरूकोमा आइरहेको छु कि खड्कबहादुर जोगीको परिवारलाई पनि म 1 लाख रुपियाँ दिन्छु भाइ। उहाँ गएर चाहिँ दाजु भाउजूसँग पैसा छ लिएर आउनु अनि ब्याङ्कमा डिपोजिट गरिदिनु। र उहाँले पनि एउटा यो उदाहरणीय काम गर्नुभएको छ। उहाँको त यो एउटा पाटो मात्रै हो, मैले त धेरै त उहाँलाई चिनेको थिइनँ, नाम मात्रै सुनिरहेको थिएँ। यही तेह्रथुमको हुनुहुँदो रहेछ र मित्र नेपाली सरले चाहिँ यस्तो यस्तो छ, उहाँसँग चाहिँ एकचोटि कुरा गर्नु न भन्दाखेरि उहाँले चाहिँ 1 लाख रुपियाँ चाहिँ अब सोमबारसम्म मात्रै समय रहेछ भाइ, मेरो तर्फबाट सहयोग गर्छु, त्यो परिवारलाई केही न केही खुसी हुन्छ भने मैले कमाएको पैसा त अरूलाई नै दिन कमाएको छु, म अरूलाई नै खुसी पार्नको लागि पैसाको दुःख गरिरहेको छु भनिसकेपछि चाहिँ हामी मित्र सर हामी यहाँ आएका छौँ र उहाँको दाईसँग हामीले रकम लिएर गएर चाहिँ जुन खड्कबहादुर जोगीको समितिको ब्याङ्क एकाउन्टमा रहेको एकाउन्टमा हामी जम्मा गर्नेछौँ। बहिनीले दिएको रकम आफै राख्नुभएको छ,
राखेको छ।
छ त,
त्यो रकमलाई पनि एकचोटि दिनु पर्यो है त।
दिनु पर्छ,
ल, कति 1 लाख रुपियाँ पठाउनु भएको भन्नुहुन्छ है।
हुन्छ। हजुर हजुर,
जस्तै अरू अरू बेला चाहिँ कति कति महिनामा उहाँ नेपाल आउनुहुन्छ नि
उहाँले त अरू अरू महिनामा आफ्नो छुट्टी पाएअनुसार,
दिनु न त पैसा।
छुट्टी पाएअनुसार है?
अस्ति पोहोर के बेला हो, मङ्सिर माघमा।
मङ्सिरमा माघमा।
माघमा है। यो रकमलाई एकचोटि चाहिँ दिनु पर्यो है त। जस्तै 1 लाख रुपियाँ म भन्न चाहन्छु। यो एकदमै धेरै धेरै धन्यवाद हजुरहरूले, कति भाग्यमानी हुनुहुँदो रहेछ, कति भाग्यमानी बहिनी पनि उहाँले चाहिँ अरूको लागि गर्नुभएको छ। मेरो तेह्रथुम बसाइ चाहिँ सम्भवतः आजसम्म मात्रै हुन्छ होला। म भोलि चाहिँ अन्य धेरै ठाउँमा गएर अझै धेरै नेपालीहरूको घरमा दुःख पाएको घरमा पुग्नुपर्नेछ, अप्ठ्यारोमा परेका धेरै धेरैले मलाई कल गर्नुभएको छ, उहाँहरूसम्म पुग्नेछु। अहिले चाहिँ ब्याङ्क एकाउन्ट बन्द भएको कुरा पनि लगभग लगभग अब म्याङलुङ पुग्नका लागि त हुन्छ। त्यस कारणले यहीँको धेरै खटिने टिचर पनि हुनुहुन्छ पेसाले, उहाँले खड्कबहादुर जोगीदेखि लिएर धेरै धेरैको लागि सपोर्ट गर्ने। म चाहिँ यो रकम चाहिँ उहाँलाई भनेर दादा हजुरले गरेर चाहिँ समितिको एकाउन्टमा जम्मा गरिदिनु है भनेर म कसलाई भन्छु भने मित्र नेपाली काका भन्छु मैले उहाँलाई भन्छु। यो रकम चाहिँ अब तपाईँले नै भनिदिनु होला कसले पठाएको रकम र जम्मा गर्नुपर्ने भनेपछि खड्कबहादुर जोगीको लागि कहाँबाट आएको, अस्ट्रेलियाबाट राधिका पोखरेलले पठाउनु भएको रकम सम्भवतः उहाँले धेरैलाई पठाउनु भएको छ। यसरी मिडियामा छाएको भने कमै छ, यही भिडियोबाट होला। उहाँले धेरै ठुला ठुला कामहरू गर्नुभएको छ। दिदीको यो कामलाई पनि सबै नेपालीले लाइक गरिदिनु होला, किनकि विदेशमा बसेर पसिना बगाएर कमाएको पैसा अरूलाई खुसी पार्नु भनेको योभन्दा ठुलो धर्म, योभन्दा ठुलो काम केही पनि छैन। मान्छेले सबथोक त्यागिसकेपछि मात्रै यो गर्छ, तर सबैको अवस्था नहुन सक्छ। समाजसेवी बन्न सबैको इच्छा कसको नहोला र हामी नेपालीलाई चाहिँ सहयोग गर्न हामी सदैव आत्तिन्छौँ, तर के गर्नु, गोजी खाली भएपछि सहयोग गर्ने अवस्था पनि हुँदैन। तर दिदीले दुःख गरेर कमाएको पैसा चाहिँ यसरी दिनुभयो, धेरै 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 धन्यवाद भन्छु। तातो खबरमा मैले यहाँको भिडियो ल्याएर यसरी प्रसारण गर्न पाएँ, म पनि एकदमै एकदमै खुसी छु। हाम्रो गरेको काममा, हामीले बनाएको भिडियोमा यहाँहरूले यसरी हेरेर सपोर्ट गरिदिनु भनेको आफैमा पनि यो खुसी लाग्दो कुरा हो। र खड्कबहादुर जोगीको लागि यहाँहरूले रकम उठाउनु भएको छ भने यो सोमबारसम्म पठाइदिनु होला, र त्यो सोमबारसम्म यहाँहरूले पठाउनु भएन भने यहाँहरूले चाहिँ त्यस्तै कोही अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको परिवारलाई राहत गर्नुहोला। तर खड्कबहादुर जोगीका लागि उठाएको रकम खड्कबहादुरकै खातामा पुग्यो भने ठिकै छ। र सोमबारसम्म कति रकम उठ्छ त, ब्याङ्क डिटेल, ब्याङ्कका स्टेटमेन्टहरू र समितिको खातामा कति जम्मा भयो त, त्यसको महत्त्वपूर्ण भिडियो चाहिँ मैले सोमबार सार्वजनिक गर्नेछु। तातो खबर हेरेर बस्नुहोला। र आजको यो भिडियो भने यही गाउँमा, यही डाँडामा, यही तिनजुरेको फेदीमा हुर्किएर अस्ट्रेलियामा गएर कमाएकी नेपाली दिदी राधिका पोखरेलले पठाएको रकम खड्कबहादुर जोगीको ब्याङ्क एकाउन्टमा हामीले जम्मा गरेको कुरा प्रस्तुत गर्छौँ। यो भिडियो आज मैले खिचेको छु, भोलि सरले यो भिडियो चाहिँ लगेर भोलि चाहिँ उहाँले ब्याङ्कमा गएर त्यो ब्याङ्कमा डिपोजिट गरेको भाउचर समेत हामीले देखाउनेछौँ। त्यो ब्याङ्क भाउचर समितिको एकाउन्टमा चाहिँ यसरी डिपोजिट गरियो है, अझ प्रुफको लागि, किनकि सबै सजिलो छ अहिले, मिडिया क्यामेरामा छ, तपाईँले एकदम डिजिटल दुनियाँमा सबै कुराहरू तपाईँले खोज्दाखेरि प्रुफ हुन्छ, किनकि ब्याङ्कमा यति डिपोजिट भयो, यति विथड्र भयो भन्ने पनि देखिन्छ। र दादालाई पनि, काकालाई पनि धेरै धेरै धन्यवाद। अब यो कति भोलि भ्याउनुहुन्छ हजुरले गएर डिपोजिट गर्न?
म सर्वप्रथम यो कुनामा आएर चाहिँ यो दिदीको रकम लिनको लागि यति दुःख गरेर आउने भाग्य न्यौपानेजीलाई सबैभन्दा धन्यवाद पहिला। र त्यस पछाडि दिदीलाई म यही दिदीकै घरबाट चाहिँ आफूले श्रम र पसिना बगाएर थुक र पसिना बगाएर कमाएको पैसा यसरी समाजसेवामा लगाइराख्नु भएको छ। र त्यसै सन्दर्भमा खड्गबहादुर जोगी बचाउ अभियानका लागि जुन 1 लाख रुपियाँ नानी बाबु भन्नुहुन्छ मलाई, बाबु त्यहाँ भाग्यजीसँग समन्वय गरेर यो काम गरिदिनु पर्यो भन्दाखेरि हामी भाग्यजीसँग हामी यहाँ आएका छौँ।
हजुर।
र दिदीलाई सर्वप्रथम म त्यस कारणले नमन, अत्यन्तै हृदयदेखि नमन। र यो मूल समिति मात्रै नभएर तेह्रथुमवासीबाट पनि उहाँलाई सधैँ श्रद्धा छ र श्रद्धा भाव प्रकट गर्न चाहन्छु। दिदीलाई म यति विश्वास दिलाउन चाहन्छु, यो रकम लगेर म खड्गबहादुर जोगी बचाउ अभियानको मूल समितिमा भोलि भ्याइन भने म पर्सिसम्ममा एनी how जसरी जसरी हुन्छ, अहिलेसम्म मैले गरेका कामहरू त्यस्तो मिस्टेक एउटा पनि भएको छैन होला जस्तो मलाई लाग्छ। त्यस कारणले दिदीलाई म यही भिडियो मार्फत चाहिँ भन्न चाहन्छु।
यही भिडियोमा पनि मैले यो जुन तपाईँले ब्याङ्कमा डिपोजिट गरिसकेपछि स्टेटमेन्ट आउँछ, भाउचर आउँछ, त्यो म स्क्रिनमा राखेर अझ प्रुफ पनि गरिदिन्छु। र दिदीले मलाई अघि कलमा पनि भन्नुभएको छ आगामी दिनमा यो त सुरुवात हो भाइ, मैले त 1-1.5 वर्षको अन्तरालमा 8 वर्ष भयो समाजसेवी गरेको, 2-3 करोड त मैले समाजसेवामा खर्च गरिसकेको छु, अझै धेरै काम गर्ने मन छ, धेरै धेरै उदाहरणीय काम गर्ने मन छ भन्नुभएको छ। दिदीलाई पनि एकदमै धेरै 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 धन्यवाद, किनकि उद्धार गर्नु, अरूलाई खुसी पार्नु, अरूलाई सेवा गर्नुभन्दा ठुलो धर्म केही पनि छैन। हामी मन्दिर जानुभन्दा पनि यस्तै रोएका नेपालीलाई उद्धार गऱ्यौँ भने, रोएका मानवलाई उद्धार गऱ्यौँ भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। मित्र सर पनि केही भन्नुहुन्छ?
म लास्टमा के भन्छु भने विदेशमा रहने धेरै समाजसेवी हुनुहुन्छ तेह्रथुममा। दिदीले त अत्यन्तै ठुलो समाजसेवा गर्नुभएको छ। यसै सन्दर्भमा हेम थापा दाईले पनि नेपालमा अत्यन्तै यस्तो दुःखमा परेका समाजसेवा गर्नु भइरहेको छ दुःखमा परेकाहरूका लागि। त्यस्तै देव बास्कोटाज्यूले यो खड्गजोगी बचाउ अभियानका लागि सुरुवातदेखि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई पनि यही भिडियो मार्फत आजकै दिनमा राधिका दिदीसँग जोड्दै म उहाँहरू सबैलाई हार्दिक आभार नमन प्रकट गर्न चाहन्छु। दिदीलाई विशेष गरेर नमन गर्न चाहन्छु।
म पनि योचोटिको बसाइ तेह्रथुम जाडो भयो, अलिकति गाह्रो भयो, मलाई अर्को एउटा भिडियो बनाउन मन लागेको थियो। अमेरिकामा गएर दुःख गरेर पैसा कमाउने दुईजना श्रीमान श्रीमती नै जानुभएको छ। यही तेह्रथुम जिल्लाको हेम थापा दाई, उहाँको परिवारले पनि नेपालमा चाहिँ यो छोटो समयमा यति धेरै समाजसेवी काम गर्नुभएको छ। इजरायलमा रहने देव बास्कोटा उहाँले चाहिँ यहाँ आएर समिति खडा गर्नुभएको छ। उहाँको बारेमा, उहाँको परिवारको बारेमा जब खड्गबहादुर जोगी नेपाल आउनुहुन्छ त्यो बेलामा हामी तेह्रथुममा आएर उहाँहरूको परिवारसँग भेटघाट गराएर हेम थापाको दाईको जो अमेरिकामा रहनुहुने दादा हुनुहुन्छ उहाँको बारेमा पनि भिडियो बनाउनेछौँ। योचोटि अलिकति समय व्यस्तता प्लस अन्य धेरै बिमारी र अन्य धेरै कामको कारणले गर्दा मलाई तेह्रथुम बसाइ अलिकति छोटै भयो, तर 5-7 दिन पनि भइसकेको छ। एकदमै धेरै धेरै धन्यवाद तातो खबर हेर्ने दर्शकलाई भन्न चाहन्छु। आजको भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।